खास गरी लगानी सम्मेलन, नेपाल लगानी सम्मेलन 2024, सन् 24 भनौँ, नेपाल इन्भेस्टमेन्ट समिट 2024को चाहिँ एकदम सङ्घारमै आइपुगेका छौँ। यसमा हामी पहिलो लगानी सम्मेलनको अनुभव छ हामीलाई। दोस्रो लगानी सम्मेलन 2019, 2017 पहिलो, 2019 दोस्रो र अहिले 2024मा हामी यो सम्मेलन गर्दैछौँ, यो दुईवटा अनुभवसहित। र हामी यो दुईवटा अनुभवहरू हेर्दा मिडियामा बेला बेला यदाकदा विश्लेषणहरू मैले आफै हेर्दै गरेको छु। त्यस क्रममा जति कमिट गरियो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको, त्यो अनुसारको उत्साहजनक छैन भन्ने खालको सुन्नमा, लेख्नमा, देख्नमा आएको छ र तथ्यहरूले हामी फेरि उत्साहित छौँ। किन भन्दा हाम्रो छिमेकको सबभन्दा यस प्रकारका उदाहरणहरू देखिँदा हेर्दा छिमेक भारतमा एफडिआईको जति कमिट हुने गरेको छ त्यसमा 30% चाहिँ लगानी गरिने या आउने गरेको रहेछ। भाइब्रेन्ट गुजरातको अनुभव हेरियो, भाइब्रेन्टको गोवाको अनुभव हेरियो, अरू अरू छिमेकको चाहिँ अनुभव हेर्दा 30%को हाराहारी छ, हाम्रो झन्डै 37%को हाराहारी जस्तो देखिन्छ। भन्दा हामी माथि नै रहेछौँ। जति कमिट गरिन्छ त्यो आउँदो रहेनछ विभिन्न कारणले भन्ने कुरा हाम्रो अनुभवले देखाउँछ। यसरी हेर्दा चाहिँ हामी पहिलो र दोस्रो अनुभव सफल नै मानेका छौँ र अहिलेको तेस्रो सम्मेलनमा पनि हामी सफल हुन्छौँ। हामीसँग दुईवटा अनुभव छ भन्ने हाम्रो विश्वास हो। किनभने हामीले हाम्रो अनुभवबाटै हाम्रा विश्वासहरू पैदा हुने हुन्। हाम्रा त्यो राम्रा सिकाइहरूबाटै अहिले हामी राम्रो काम गर्न प्रयत्न गर्ने हो एकातिर। अर्कोतिर चाहिँ हामीले प्राथमिकताहरूमा विगतदेखि अहिलेसम्म हेर्दा सामान्यतया हामीले केलाई प्राथमिकता गर्ने भन्दा नेपालको आफ्नो भू अवस्थिति, नेपालको आफ्नो जनशक्ति, नेपालको आफ्नो प्राकृतिक स्रोतहरू र नेपालको आफ्नो प्रतिस्पर्धी क्षमता के छ त्यसमा नै हामीले मुख्य प्राथमिकता गर्ने हो। अरू सहायक धेरै चिज त स्वतः हुने नै भए। यसरी हेर्दा हामीले जलविद्युतमा प्राथमिकता दिँदै आएका छौँ र त्यसमा राम्रो लगानी पनि आएको छ र अहिले पनि हामी त्यसलाई नै सोकेसमा धेरैजसो जलविद्युत सरकारले तयार गरेका या निजी क्षेत्रहरूले तयार गरेका जलविद्युतहरू देखिन्छ र हामी के आशावादी छौँ भने यसमा लगानी राम्रै आउँछ। किन भन्दा एकातिर यहाँहरूले भने जस्तो केही कुराहरू तथ्यमा आधारित छैनन्। म यहाँहरूको खण्डन गर्न खोजे, जवाफ दिन खोजेको होइन कि 15 वर्षदेखि जलविद्युत सम्बन्धी नीति निरन्तर छ, चेन्ज छैन। 15 वर्षमा 16, 17, 18 सरकार पनि परिवर्तन भयो होला। यो चाहिँ गणतन्त्र स्थापनापछि 2065 सालको बजेटमा, गणतान्त्रिक पहिलो बजेटमा जे भनियो त्यो कुरो अहिले पनि छ। जलविद्युतको लागि सुरुका दिनहरू हामी स्रोत पनि खोज्दैनौँ भन्यौँ, पछि हामी धेरै मनी लन्ड्रिङ सम्बन्धी धेरै अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा छौँ, हामीले आफूले पनि सुधार गरेका छौँ। त्यसैले त्यो कुराहरूलाई हामी धेरै हाई साउन्डिङ गरेका छैनौँ। तर हामी केमा छौँ भने त्यसमा चाहिँ 10 वर्षसम्मको इन्कम ट्याक्स पुरै त्यसपछि छुट हुन्छ, त्यसपछि बाँकी 5 वर्षको लागि 50% छुट हुन्छ। यसमा अहिलेसम्म परिवर्तन छैन, लगानी पनि आइरहेको छ। सिमेन्टमा चाहिँ हामी खानीसम्मलाई बाटो पुर्याउँछौँ, सरकारले पुर्याइदिन्छौँ र उद्योगसम्म चाहिँ विद्युत पुर्याइदिन्छौँ निःशुल्क भनेका छौँ। त्यो नीतिमा परिवर्तन छैन, जसका कारणले 15 वर्ष अगाडि हामी आयात गर्थ्यौँ। जति हाम्रा उद्योगहरू थिए त्यसमा पनि हामी बाहिरैबाट पनि क्लिङ्कर जस्ता चिजहरू धेरैजसो मेटेरियल बाहिरबाट ल्याएर बनाउँथ्यौँ। अहिले त्यो अवस्था छैन, हामी निर्यात गर्ने चरणमा छ। सम्भवतः यो वर्ष 3 अर्ब जतिको निर्यात पनि भइसक्यो। भन्दा हामी 15 वर्ष अगाडि पुरैको पुरै जसो आयातबाट अहिले हामी निर्यात गर्ने ठाउँमा पुग्यौँ, आत्मनिर्भर भएर निर्यात गर्ने ठाउँमा पुग्यौँ भन्दा नीतिको निरन्तरता छ, सरकार परिवर्तनसँग कुनै पनि यसमा साइनो छैन। यस्तै अरू चाहिँ केही क्षेत्रहरू, अरू क्षेत्रहरू पनि छन्, मैले दुईटा मात्रै उदाहरण दिएँ, अरू क्षेत्रहरू छन्, त्यो क्षेत्रहरूमा नीतिगत परिवर्तन छैन। मैले यसबाट के बताउन यहाँसँग चाहेँ भने त्यो सरकार परिवर्तन हाम्रा कैयौँ निर्वाचन प्रणालीहरू, हाम्रो राजनीतिक सङ्क्रमणहरूले भइराख्दो रहेछ। सरकार परिवर्तन, कोलिसनहरू परिवर्तन, तर नीतिगत निरन्तरता हाम्रो जोड छ। अहिले हामी तेस्रो लगानी सम्मेलनमा भन्न खोज्ने कुरा चाहिँ नीतिगत हेर्नुहोस्, उदाहरणले पनि देखाउँछ हाम्रा नीतिहरू परिवर्तन हुँदैन।
लगानी मैत्री वातावरण बनाउनमा अधिकतम आन्तरिक लगानीकर्ताहरूलाई र बाह्य लगानीकर्ताहरूलाई त्यो प्रोत्साहन गरेका छौँ, निरन्तरता गर्ने कोसिस गरेका छौँ। हाम्रो यो हो अहिलेको प्रतिबद्धता। त्यसै गरी फेरि कतिपय कुराहरू सिकाइबाट आउँछन्, नयाँ नयाँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिघटनाहरू, सिकाइहरू नयाँ आउँछन्, त्यो कुराहरूलाई पनि हामी सँगसँगै एडजस्ट गर्दै आफ्नो चाहिँ लगानी मैत्री वातावरण बनाउन हामी त्यसलाई परिमार्जन गर्दै जान्छौँ भन्ने पनि हाम्रो प्रतिबद्धताहरू हुन्। 15 वर्ष अगाडि नभएका घटनाक्रम, नभएका प्रविधिहरू, नभएका प्रवृत्तिहरू अहिले आउँछन्, त्यो कुरालाई पनि हामीले सँगसँगै आफ्ना नीति, लगानी सम्बन्धी नीतिहरूमा एडजस्ट गरेर जान्छौँ भन्ने पनि सरकारको प्रतिबद्धता हो। यसमा यहाँहरूले भन्नुभयो जस्तै अब चाहिँ के हुन्छ त राजनीतिक रूपले भन्दा हामी यसलाई कुनै पार्टी विशेषको, कुनै सरकार विशेषको, कुनै गठबन्धन विशेषको नहोस् भनेर हामी यसलाई उद्घाटनदेखि समापनसम्म सबै सेसनहरूमा सकेसम्म सबै प्रवृत्तिहरू त्यहाँ देखियौँ। विज्ञ पनि होस्, इन्भेस्टरहरू पनि त्यहाँ हुन्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले लेन्डरहरू हुन् या अरू चाहिँ केही सक्सेस स्टोरीहरू हुन् राष्ट्रिय अन्तर्राष्ट्रिय, जसले चाहिँ सबैलाई प्रेरित गरोस्। साथै हामी देशभित्र सबै राजनीतिक दलहरूको त्यहाँ अनुहार देखियोस्, जसले हामी कहिले सत्ता पक्ष हुन्छौँ, कहिले प्रतिपक्ष हुन्छौँ, कहिले गठबन्धन हुन्छ, कहिले गठबन्धन हुँदैनौँ, तर वैदेशिक लगानी आन्तरिक लगानीमा हाम्रा प्रतिबद्धताहरू समान छन् भन्ने कुरा हामी त्यहाँ झल्काउन चाहन्छौँ। उद्घाटन सत्रदेखि हामी सबैजसो सेसनहरूमा त्यो खालले चाहिँ हामी स्पिकरहरू, गेस्ट स्पिकरहरू आमन्त्रण गरेका छौँ। हामी समय पनि लिएका छौँ, उहाँहरूको कन्फर्मेसन पनि लिएका छौँ र त्यसमा सत्ता पक्ष, प्रतिपक्ष, गठबन्धन या बाहिर भन्ने हुँदैन। अहिलेका राष्ट्रिय दलहरू तपाईँहरू त्यसमा देख्नुहुन्छ, मुख्य नेताहरू वक्ताको रूपमा देख्नुहुन्छ, प्रतिबद्धताहरू देख्नुहुन्छ र नीतिका निरन्तरताहरू त्यसमा देख्नुहुन्छ। किनभने यो नेपालको चाहिँ सम्मेलन हो, यो चाहिँ कुनै सरकारको मात्रै होइन कि नेपाल राष्ट्रको, नेपाल देशले अपिल गरेको कुरा हुनेछ कि हामी चाहिँ ल हाम्रो समिट यो इन्भेस्टमेन्ट यसमा गर्नुहोस्, इन्भेस्ट यसमा गर्नुहोस् भनेर हामी अपिल गर्छौँ, त्यो वातावरण बनाउँछौँ। हामीलाई थाहा छ कि कतिपय बेला राजनीतिक सङ्क्रमणहरू बेला नेतृत्वहरू परिवर्तन हुन्छन्, अनुहारहरू परिवर्तन हुन्छ, तर नेपाल राष्ट्रको, नेपाल देशको नीति परिवर्तन छैन, हुँदैन भन्ने कुरा यसमा चाहिँ झल्किनेछ, हामी झल्काउँछौँ त्यो कुरा। र लगानीकर्ताहरूको जतिखेर हामी यो तयारी गर्दै गर्दा एक खालको कलेक्सन थियो, अहिले आयोजना गर्दा अर्को खालको छ, तर जति पनि हामी आउँछौँ भने लगानीकर्ताहरूको अनुहार हेर्दा पनि उहाँहरूको चाहिँ को आयो को गयो भन्ने त नीतिको निरन्तरता हुन्छ, प्रतिबद्धताहरू पुरा हुन्छन् या लगानी मैत्री वातावरण बनेको छ या थप बन्छ भन्ने प्रश्न नै हामी पाउँछौँ। र जसले पहिले उत्साह देखाउनु अहिले पनि देखाउनु भएको छ, थप देखाइराख्नु भएको छ भन्दा हामी त्यसमा के विश्वास छौँ भने हामी चाहिँ यसमा यो हाम्रो आन्तरिक घरेलु परिवर्तनहरूले धेरै असर गर्दैन, गर्नु पनि हुँदैन। हामी चाहिँ दुई पक्षीय चाहिँ साझेदारहरू, बहुपक्षीय साझेदारहरू, विगतमा लगानी गरिरहेका के अरे मल्टिनेसनल कम्पनीहरू सबैसँग अहिले अन्तर्क्रिया गर्दा, प्री इभेन्टहरू गर्दा, भारतमा होला, चीनमा होला, अमेरिकामा होला, अरूतिर खादीतिर होला, जता जहाँ पनि गरियो हामी विभिन्न तहका नेतृत्व चाहिँ उपस्थित भएका छौँ। त्यहाँ लगानीकर्ताहरू कुन अनुहार छ, कुन विचार छ भन्ने छैन। त्यहाँ लगानी योग्य ठाउँ छ, मुनाफा हुन्छ, त्यहाँ नीतिको निरन्तरता हुन्छ, यस्ता कुराहरू हामीले सुनेका छौँ, देखेका छौँ। त्यो अनुसार चाहिँ आउने ग्यारेन्टी पनि, सहभागी हुने ग्यारेन्टीहरू पनि देखिएको छ। त्यसैले हाम्रो मनमा हुने जस्तो इन्भेस्टरहरूको मनमा नहुँदो रहेछ। यो पुँजीवादी कि समाजवादी कि यो सैन्य तानाशाही कि यो राजतन्त्रवादी कि भन्ने कुरा राजतन्त्र त्यो पनि मतलब नहुँदो रहेछ। पुँजीको विशेषता भनेको त लगानी मैत्री वातावरण र नाफा होइन र। तपाईँहरू सबै चाहिँ धेरैजसो साथीहरू आर्थिक पत्रकार हुनुहुन्छ, रिपोर्टर हुनुहुन्छ। संसारको सबभन्दा ठुलो अहिलेको समाजवादी देश भनेको चीनले आफूलाई घोषणा गर्छ, आधुनिक समाजवाद भन्छ, अझ समाजवाद पनि प्रारम्भिक होइन। सबभन्दा धेरै विदेशी लगानी चाइनामा जान्छ, त्यो पनि झन् अझ अमेरिकनले लिएर जान्छ। किन जान्छ होला? नाफा छ। अहिले बिस्तारै त्यहाँ नाफा घटेपछि इन्डियातिर आइरहेको छ। सबभन्दा बढी डेमोक्रेटिक देश इन्डिया हो, इन्डिया नगएर किन चाइना गयो? त्यस्तो एकदम क्लोज भनेको ठाउँमा नाफा थियो, श्रम शक्ति सस्तो थियो। तर आज त्यहाँको जीवनस्तर उठ्यो, इकोनोमी माथि गयो, महँगो हुँदै गयो, अनि चाहिँ बिस्तारै के अरे भियतनाम गयो, अहिले चाहिँ भारतमा सरेका छन्। र त्यस्तै खालको वातावरण भने हाम्रोमा आउँछ। त्यो व्यवस्थासँग कसैले मतलब गरेको मलाई लाग्दैन। पुँजीको प्रवृत्ति नाफा खोज्ने हो, लगानीको प्रवृत्ति उचित नाफा खोज्ने हो। त्यसमा यसमा धेरै शङ्का, यसमा तर्क हाम्रो मनमा आउँछ बेला बेला। अब चाहिँ हामी चाहिँ उन्मुख मात्रै भनेको छ समाजवाद। भारतले चाहिँ सोसलिस्ट रिपब्लिक भन्छ, समाजवादी गणतन्त्र भारत। त्यहाँ सबभन्दा धेरै लगानी, अहिले सबभन्दा राइजिङ इकोनोमी त्यहाँ छ, सबै लगानीकर्ता हिजो चाहिँ भएनन्, आज झन् चाहिँ आउँछन्। किन होला भन्दा त्यो प्रतिस्पर्धी अब नाफामूलक बजार देखेका छन् र आएका छन्। मध्यमवर्ग 50 करोड भएको छ भारतमा, किन्न सक्छ अनि त्यहाँ जान्छ। 70 करोडभन्दा बढी चिनमा पुगेका छन्, कम्युनिस्ट कि के देश थाहा छैन, तर त्यहाँ किन्न सक्ने छन्, उपभोक्ता छन्, त्यहाँ जान्छ। त्यसैले यो कुरोमा पनि धेरै शङ्का गर्ने भन्दा पनि हाम्रो पनि बिस्तारै चाहिँ मध्यमवर्ग बढिरहेको छ। हामी चाहिँ रेमिटेन्सबाटै भए पनि अहिले चाहिँ अलिकति उपभोग क्षमता बढेको छ भन्दा लगानीकर्ताहरू आउँछ, हाम्रो बजार देखिरहेको छ। नत्र यत्र चाहिँ जस्तै मोटरसाइकल उद्योगहरू किन एसेम्बलिङ हुन लाग्यो, कार फ्याक्ट्रीहरू किन के के चाहिँ अब एलइडीको फ्याक्ट्री किन यहाँ लाग्न लाग्यो भन्दा चाहिँ बजार देख्न लाग्यो, बजार देखिन लाग्यो। यो त कुरा। त्यसै यस्ता कुराहरूलाई हामीले चाहिँ कहीँ न कहीँ चाहिँ पोलिसीमा हामी चाहिँ सजिलो गर्नुपर्छ भन्ने नै लाग्छ। त्यस अर्थमा यहाँ चाहिँ अहिले त ल मानवमा चाहिँ अलिकति समाजवादी भन्ने मान्छे यहाँ अर्थमन्त्री भयो होला भन्दा चाहिँ हिजो पनि त म थिएँ, अलि अस्ति बिचतिर पनि चाहिँ कोही साथीहरू हुनुहुन्थ्यो, अथवा चाहिँ पुँजीवाद, उदार पुँजीवाद भन्ने साथीहरू हुनुहुन्थ्यो अस्तितिर भन्दा कति फरक पर्यो त हाम्रो बजारमा लगानीमा भन्दा असाध्यै धेरै फरक हुँदैन, देखिएन। तर हाम्रो नीतिको निरन्तरता खोज्ने कुरा, हाम्रो प्रतिबद्धता बजार व्यवहारमा उत्रिने कुरा र हामी चाहिँ त्यस प्रकारको प्रतिस्पर्धी खालको एउटा फिल दिन्छौँ, एकै खालको वातावरण बनाउँछौँ भन्ने नै बढी प्रतिबद्धताहरू नै हामीले देखेका छौँ। त्यसो हुँदा चाहिँ यसमा चाहिँ पत्रकार साथीहरूले सकारात्मक रूपले नै प्रश्न उठाउनु हो, यसलाई ठिकै लाग्यो मलाई, सकारात्मक रूप लाग्यो, तर यसलाई सकारात्मक रूपले नै सम्प्रेषण गरिदिन म अनुरोध गर्दछु। किन वादभन्दा पनि, विचारधाराभन्दा पनि मान्छेहरूले अहिले चाहिँ बजार हेरिरहेछ, वातावरण हेरिरहेछ। हामीले बजार, वातावरण, यहाँका हाम्रो सबै चिजहरू दियौँ। त्यसमा हामी केमा पनि फेरि चाहिँ स्पष्ट छौँ भने हामी कहाँ भएको कुरा चाहिँ हाम्रा चाहिँ आन्तरिक लगानीकर्ताहरू यदि चाहिँ मनोबल उच्च भयो, उनी उत्साहित भयो, उनीहरू प्रेरित भयो भने नै अरू आउने हुन्। हामीले वातावरण बनाउँछौँ, नीति बनाउँछौँ, परिवेश बनाउँछौँ भनेर हामीले अपिल गर्ने हो। निश्चय पनि राजनीतिक नेतृत्वलाई चाहिँ त्यो अपिलको हदसम्म, वातावरणको हदसम्म विश्वास गर्छ नै, गर्नै पर्छ, गरिरहेको छ दुनियाँभरि। तर त्यसपछि सङ्गत भन्ने कुरा फेरि चाहिँ यहाँको उद्योगी व्यवसायसँगै हो। हामी कोही राजनीतिज्ञहरूले व्यापार व्यवसाय उत्पादन केही कम्पनी खोल्ने होइन, यहीँका साथीहरू हुन्। त्यसैले आन्तरिक हाम्रा चाहिँ लगानीकर्ताहरूलाई, उद्यमीहरूलाई उत्साहित गर्ने, प्रेरित गर्ने हाम्रो प्रयत्न छ। विगतदेखि अहिलेसम्म पनि हाम्रो प्रेरणा त्यो कोसिस त्यो छ। हामी उद्घाटनदेखि हरेक सेसनसम्म निजी क्षेत्रका चाहिँ छाता सङ्गठनहरूका प्रतिनिधिहरू, नेताहरू, प्रतिनिधिहरू र जसको चाहिँ यहाँ चाहिँ सक्सेस स्टोरी छ उहाँहरूका कुराहरू हामी त्यहाँ सुनाउँछौँ, उहाँहरूका प्रतिनिधित्व उहाँहरूलाई त्यहाँ राख्छौँ। अघि पनि चर्चा हो, B2B बढी इन्टरेक्सन गराउन कोसिस गर्छौँ हामी। हामी प्लेटफर्म दिने हो राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई, ल तपाईँहरू सङ्गत गर्नुहोस्, उहाँहरूको सङ्गत गराइदिने हो र दुवैलाई मिलेर चाहिँ के वातावरण बनाउने, थप नीतिगत वातावरण, अरू के बनाउने, शिक्षाको वातावरण, सम्पत्ति शिक्षा या चाहिँ व्यवसाय गर्ने शिक्षा या अरू के गर्ने, त्यो कुरो चाहिँ भन्नुहोस् भन्छौँ। अहिले पनि हामी झन्डै एक दर्जन ऐनहरू संशोधन आजै मात्रै क्याबिनेटले गरेर अध्यादेश मार्फत जारी गर्ने जो काम अगाडि बढ्यो, यसमा पनि निजी क्षेत्रसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय निजी क्षेत्रका आवाज सुनेरै विगतका अनुभवहरूसहितकै अन्तर्क्रियाबाटै उहाँहरूले दिएका सुझाव वरिपरिबाट हामी यसलाई अगाडि बढाएका हौँ। हामी आफ्नो छुट्टै इन्ट्रेस्ट सरकारको छैन यसमा, किनभने हामी कुनै बिजनेस गर्ने, हामी कुनै त्यसको लागि सरकारले आफूले बिजनेस गर्ने त्यसमा चाहिँ तम्सिएको पनि छैन, सोचेको पनि छैन, आफूले गर्नको लागि पनि यो गरिरहेको छैन। धेरैभन्दा धेरै निजी क्षेत्रलाई प्रोत्साहित गर्न, प्रेरित गर्न, वातावरण बनाउन नै त्यस प्रकारका विधेयकहरू अध्यादेशका रूपमा पनि ल्याइएको छ र यो खालका कुराहरू छन्। र त्यसमा के होला भन्दा हामी कुनै न कुनै तहमा हामी चाहिँ प्रमुख प्रतिपक्ष लगायतका अरू दलहरूसँग पनि मोटामोटी कुनै क्रेडिट लिनको लागि भन्दा पनि यो अहिलेको लागि आवश्यक छ लगानीको लागि भनेरै त्यो अध्यादेश पनि अगाडि बढाएको हो। त्यसमा चाहिँ फेरि कुनै विमति हुनुपर्ने कारण छैन। हामी सरकारले मात्रै जस लिने पक्षमा पनि छैनौँ, किन हिजैदेखि यो काम भइरहेका हुन्, कैयौँ कुरा छलफल भइरहेका हुन्। अहिले मात्रै होइन कि लगानी सम्मेलनको तयारी सँगसँगै नै यसलाई हाउसमा लाने गरी तयारी चलेका हुन्। हाउसको समयहरू पर्याप्त नभएपछि यसलाई चाहिँ हामी अध्यादेशको बाटो लियौँ, फेरि यता हाउसमा जान्छ, छलफल हुन्छ, थप परिमार्जन हुन्छ। यसमा हामी स्पष्ट नै छौँ। उपस्थित सम्पूर्ण मित्रहरू, यसरी हेर्दा म अन्तिमतिर चाहिँ आउँदा हामीले चाहिँ अहिले जति पनि गऱ्यौँ, हामी खास गरी ठुला आयोजनाहरू जो द्विपक्षीय या बहुपक्षीय लगानीकर्ताहरूको चाहिँ गभर्मेन्टका कम्पनीहरूमा होला, अपर अरुण जस्तामा म भर्खरै वर्ल्ड ब्याङ्क र उसमा आइएमएफको बैठकमा त्यहाँ सहभागी भएर आएँ। त्यसको माथि उपल्लो तहका पदाधिकारीहरूसँग कुरा गर्दा उहाँहरूको चाहिँ यो दक्षिण एसियाली क्षेत्रमा ग्रिन इनर्जीमा, क्लिन इनर्जीमा एउटा राम्रो चासो छ, त्यसमा नेपाल एउटा चाहिँ केन्द्र हुन्छ, त्यसमा हामी लगानी गर्न तयार छौँ भन्ने उहाँहरूको प्रतिबद्धता, सैद्धान्तिक प्रतिबद्धता देखिएको छ। त्यसै गरी एसियन डेभलपमेन्ट ब्याङ्क लगायतका, एडिबी लगायतका, आइएफसी, त्यसै इआइबी, इआइआइबी लगायतका बहुपक्षीय ब्याङ्कहरू लगानीको लागि तयार छन्। आइएफसी लगायतका संस्थाहरू त झन् अब प्राइभेट सेक्टरसँगै बढी काम गरिरहेछ। अमेरिकन अब लगानी सम्बन्धी अन्तर्राष्ट्रिय संस्था छ जसले चाहिँ डिएफसी, त्यसले चाहिँ यहाँको प्राइभेट सेक्टरमा 2 अर्ब 273 मिलियन चाहिँ यस अगाडि डलरमा चाहिँ लगानी साना स्टार्टअपदेखि मझौला साना सबै खालकालाई लगानी गरिसकेका रहेछ। उहाँहरूसँगको कुराकानीहरूमा पनि उहाँहरूले अझ यसलाई स्केल अप गर्छौँ भन्ने छ, त्यो 2-3 गुणा नै बढाउने उहाँहरूको सोचहरू देखिन्छ। यहाँ अघि तपाईँहरूले चर्चा गरे जस्तै बहुराष्ट्रिय कम्पनीहरू जो सफल छन् त्यसमा चाहिँ डाबर होला, युनिलिभर होला, कोका कोला होला, अरू लगायतका, त्यसै गरी चाहिँ IT लगायतका क्षेत्रका चाहिँ लगानीकर्ताहरूले हामी जो यहाँ सक्सेस भइसकेको छ हामी लगानी थप्छौँ भनिराख्नु भएको छ। सम्भवतः उहाँहरूले लगानी घोषणा गर्नुहुन्छ। त्यसै गरी अरू लगानीकर्ताहरू पनि एक खालको अन्तर्क्रियाको लागि तयारै देखिनुहुन्छ। र मैले सुरुमै बताएँ आफ्नो अवस्थिति, हाम्रो आफ्ना चाहिँ स्रोतहरू, जनशक्तिहरू हेर्दा हामी जलस्रोत त कुरै गऱ्यौँ र चाहिँ टुरिज्म असाध्यै चाहिँ पोटेन्सियल क्षेत्र हो। भारत चिनको बिचमा छौँ जहाँको मध्यमवर्ग बढेको छ। मध्यमवर्ग चाहिँ विदेश यात्रामा निस्किने क्रम पनि बढेको छ। अरू ठाउँमा पनि मैले चर्चा गरेको छु, भारतमा यो वर्ष 5 करोड चाहिँ टुरिस्टहरू बाहिर निस्किन्छ, भारतभन्दा बाहिर जान्छ भनेर एउटा आकलन आइरहेको छ। त्यो त राम्रो सम्भावना हो हाम्रो लागि। चिनबाट यो वर्ष चाहिँ 8 देखि 10 करोड, कोरोना अगाडि 15 करोडसम्म पनि पुगेको थियो कुनै बेला, 10 करोड हाराहारी निस्किन्छ भनिरहेको छ। भन्दा यो त हाम्रो लागि एकदम आँगनमै भएको सम्भावना हो नि त। अहिले पनि भारत, चीन, अमेरिका पहिलो, दोस्रो, तेस्रो पर्यटकहरू आगमन हुने देशहरू हुन् जो हाम्रो छिमेकमै छ, विशाल जनसङ्ख्या छ, पर्यटकीय क्षमता राख्छ, जसको लागि एकदम नजिकको गन्तव्य नेपाल हुन्छ। यो क्षेत्र त असाध्यै सम्भावनाको क्षेत्र, प्रतिस्पर्धाको क्षेत्र हो। यो क्षेत्रहरूमा लगानी पनि सबभन्दा धेरै टुरिज्म सेक्टरमै छ। वैदेशिक लगानी अझ थप हुने हामी सम्भावना देखेका छौँ। तपाईँ साथीहरूले हेर्नुभएको होला, अयोध्यामा राम मन्दिर अहिले चाहिँ उद्घाटन सुरु भइसक्यो, रामको प्राण प्रतिष्ठा गरिसकेपछि त्यहाँ यो वर्ष मात्रै 5 करोड चाहिँ आन्तरिक पर्यटक त्यहाँ पुग्दैछ भन्छ, 5 करोड। र एउटा तथ्याङ्क हेर्दा, यो के एउटा रिपोर्ट हेर्दा के देखिन्छ भने यो वर्ष मात्रै 16वटा 5 स्टार होटल त्यहाँ निर्माण सुरु भइसक्यो। 4 स्टार, 3 स्टार, अरू चाहिँ नन स्टार त कति सुरु हो होला कि 5 स्टार मात्रै 16वटा सुरु हो भन्दा त्यसलाई हामी चाहिँ अयोध्याबाट जनकपुरसँग जोड्न, त्यहाँदेखि हामी पशुपतिसँग जोड्न, यस्ता धार्मिक चाहिँ पर्यटनलाई कसरी प्रवर्धन गर्न सक्छौँ, यो हाम्रो लागि असाध्यै राम्रो सम्भावनाहरू छन्। सम्भावना छ, निकै राम्रो सम्भावनाहरू छन्। त्यसै गरी मैले अर्को नयाँ सम्भावनाको कुरा हामी बाहिर पनि चर्चा गरेका छौँ, खासै IT सेक्टरमा गएको वर्ष 66 अर्ब बराबरको हामीले निर्यात गरेका रहेछौँ वस्तु उत्पादन या सेवालाई। र यो वर्ष एउटा अनौपचारिक सर्वेक्षणले के देखाउँछ भन्दा 1.5 खर्ब बराबरको हामी निर्यात हुन्छ यो वर्ष भन्दा एकदम छिटो बढेको चाहिँ IT sector हो। हामी अरू सबै उत्पादन अरू विभिन्न खालका चाहिँ निर्यात हेर्दा चाहिँ 2 खर्ब विगतमा पुग्दा चाहिँ निकै ठुलो भन्थ्यो। अब अहिले IT sector केही वर्षभित्र नै यति छिटो चाहिँ बढेको छ। र एउटा अध्ययनले के देखाउँछ भने 5 वर्षमा हामी 5 खर्ब बराबरको हामी सेवा वस्तु उत्पादनका सेवा या वस्तुका उत्पादनहरू निर्यात गर्न सक्ने ठाउँमा छौँ भन्छ। भन्दा यो क्षेत्र हाम्रो अवस्थितिले पनि उपयुक्त देखिन्छ कि हामी ल्यान्डलक छौँ, हामीलाई निर्यातको लागि कुनै पोर्ट नचाहिने, कुनै कस्टम चाहिँ पार गर्दै विभिन्न कस्टम पार भएर धेरै क्लियरेन्सपछि जाने खालको होइन कि हामी आफ्नै ठाउँबाट निर्यात गर्न सक्ने असाध्यै सम्भावना IT sector देखिरहेको छ। IT सम्बन्धी अरू चाहिँ खास गरी यहाँ चाहिँ डाटा सेन्टरहरू बन्ने अरू अरू धेरै हाम्रो अवस्थितिले र हाम्रो चाहिँ अहिलेको क्लिन इनर्जीको उपलब्धताले, किनभने सबै नै क्लिन इनर्जीमा ग्रिन इनर्जीमा जाने भनेर विश्वव्यापी रूपले हामी जिरो कार्बनको चाहिँ उसमा चाहिँ 2050मा सायद विश्वभरि हाम्रो प्रतिबद्धताहरू छन् विश्वको, त्यो सबै कारणले पनि एउटा सम्भावना चाहिँ हाम्रो IT sector, त्यसका चाहिँ डाटा सेन्टर या त्यसका उत्पादन या त्यसका सेवा निर्यात गर्ने एकदम असाध्यै सम्भावना छ। र अहिले म अमेरिकामा पनि त्यहाँको चाहिँ हाम्रो एमबिसीले एउटा अन्तर्क्रिया आयोजना गरेको थियो। त्यो अन्तर्क्रियामा बस्दा IT सेक्टरका साथीहरूसँग लगानीकर्ताहरू जो अलरेडी नेपालमा लगानी गरिरहेको छ, केही चाहिँ लगानी गर्ने तयारीमा हुनुहुन्छ, डियास्पोराका साथीहरू लगायतसँग अन्तर्क्रिया गर्दा सबभन्दा राम्रो सम्भावना हाम्रो IT देखिन्छ। यो क्षेत्रमा चाहिँ अहिले हामी प्राथमिकता साथ नै हामी यहाँ राखेका छौँ।